भिजिट भिसा प्रकरणमा उच्च स्तरीय न्यायिक छानबिन समितिको माग गर्दै विगत एक महिनादेखि रासोपा र राप्रपाको विरोध जारी छ। शनिबारको बैठकमा कंग्रेसका सांसद रामहरि खतिवड़ाले सुमिरे टुर एन्ड ट्राभल्सले पनि भिजिट भिसाको नाममा मान्छे पठाई अनियमितता गरेको बताउँदै छानबिन गर्न माग गरेपछि आइतबारको बैठकमा रासोपाका सांसद डीपी अर्यालले त्यसको खण्डन गरेका छन्। उक्त ट्राभल्स एजेन्सी आफ्नो भएको बताउँदै अनियमितता नगरेको दावी गरेका उनले आफू चोर नभएको बताएपछि संसदमै सवाल जवाब भएको छ। एक रिपोर्ट।
भिजिट भिसा प्रकरणको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने माग राख्दै विरोध गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कांग्रेसका सांसदबीच प्रतिनिधि सभा बैठकमा आरोप प्रत्यारोप भएको छ। आइतबार बसेको बैठकमा रासोपा सांसद डीपी अर्याल र कांग्रेस सांसद रामहरि खतिवड़ाबीच आरोप प्रत्यारोप भएको हो। बैठक सुरु हुने बित्तिकै रासोपा र राप्रपाका सांसदहरूले भिजिट भिसा प्रकरण छानबिनको माग गर्दै उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रासोपा सांसद अर्याललाई बोल्न समय दिए। सांसद अर्यालले यसअघिको बैठकमा कांग्रेस सांसद रामहरि खतिवड़ाले झुट्टो आरोप लगाएको भन्दै आपत्ति जनाए। सुमिरे टुर्स एन्ड ट्राभल्स आफ्नो कम्पनी भएको भन्दै अर्यालले एकजना मान्छे भिजिट भिसामा बाहिर गएर नफर्केको प्रमाण दिन चुनौती दिए। उनले आफू देशमै केही गरेर खाने मान्छे भएको बताउँदै चोरेर खाने काम नगरेको जिकिर गरे। आफूमाथि लगाइएको आरोप निराधार भएको भन्दै उनले संसदको रेकर्डबाट शनिबार खतिवड़ाले बोलेको अभिव्यक्ति हटाउन माग गरे।
म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो। सभामुख महोदय, देशमा म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन सभामुख महोदय।
आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु, त्यस पछाडि म समय दिन्छु मान्य सदस्य।
अर्यालले बोलेपछि कांग्रेस सांसद खतिवड़ाले आफूले कुनै सांसदको नाम किटान नगरेको भन्दै चोरको खुट्टा काट भन्दा झिके जस्तो देखिएको बताए। कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा संसद थर्काउने काम भएको भन्दै उनले आपत्ति जनाए। खतिवड़ाले 209वटा म्यानपावरलाई अवैध रूपमा अनुमति दिनेमाथि पनि छानबिन हुनुपर्ने उल्लेख गरे। उनले अर्यालको शब्द रेकर्डबाट हटाउन माग गरे।
209वटा म्यान पावर कम्पनीहरूलाई श्रम मन्त्री हुँदाखेरि अवैध रूपमा सञ्चालन गर्ने अनुमति दिने को मान्छे, को श्रम मन्त्री थियो, त्यो छानबिन गर्न म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, हामीले छानबिनका लागि अनुरोध गरेका छौँ। छानबिन गर्नुपर्छ भन्दा फेरि पनि भने चोरको खुट्टो काठ भन्दा फुत्त खुट्टो झिक्ने जस्तो प्रवृत्ति अन्त्य होस् सभामुख महोदय।
बैठकमा दुई सांसदबीच सवाल जवाब भएपछि सभामुख घिमिरेले जिम्मेवार ढंगले सदनमा बोल्न आग्रह गरे। सदनमा गैर संसदीय भाषा प्रयोग गर्ने र एक अर्कामाथि नामै किटान गरेर बोल्ने कुरा उचित नभएको उनको भनाइ छ।
प्रत्येक मान्य सदस्यहरूले आफूले बोलेको कुराहरू जिम्मेदारीका साथ प्रमाणित हुने ढङ्गबाट बोल्नुहुनेछ भन्ने कुरा म विश्वास गर्छु र राष्ट्रले तपाईँहरूप्रति त्यही अपेक्षा राख्दछ, त्यही विश्वास गर्दछ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले विगत एक महिनादेखि भिजिट भिसा प्रकरणमा छानबिन गर्न उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गर्न माग गर्दा पनि सरकारले नसुनेको भन्दै आपत्ति जनाए। उनले यस विषयमा यो या त्यो नभनी सबै एकजुट हुनुपर्नेमा जोड दिए।
हामी संसद एकजुट बनेर यो भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति बनाऊ। जो जो दोषी छन्, चाहे त्यो जुनसुकै पार्टीको मान्छे होस्, त्यसलाई कारवाही गरौँ, कारवाहीको दायरामा ल्याउँ र अपराधीलाई तपाईँको जेल सजाय गरेर भोलि एउटा देशमा रोजगारीका लागि विदेश जाने मान्छेहरू, घुम्न जान विदेश जाने मान्छेहरूलाई बेच्ने अपराधीलाई कानुनी कटघरामा उभ्याउँ।
आफूहरूले बोलिसकेपछि रासोपा र राप्रपाका सांसदहरूले सदन बहिष्कार गरेका थिए। यसैबीच बैठकमा नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले संसदको आकस्मिक समयको दुरुपयोग गर्दै गालीगलौज गर्ने भएको भन्दै यस्ता कार्य बन्द नभए प्रतिवादमा उत्रने चेतावनी दिए।
यो प्रथालाई अब अन्त्य गर्नुपर्छ। यो होइन भन्दाखेरि यो संसद गाली गलोजमै समाप्त हुन्छ अथवा गाली गलोजमै यो उत्रिन्छ सम्पूर्ण रूपले। हामीले पनि त्यही ढङ्गले प्रतिवाद गर्नुपर्ने हुन्छ भन्ने कुरा म चाहिँ निवेदन गर्न चाहन्छु।
बैठकमा माओवादी सांसद अमनलाल मोदीले सदनमा अमर्यादित शब्द व्यक्त भएको भन्दै आपत्ति जनाए। उनले रासोपा सांसद डीपी अर्याल र कांग्रेस सांसद रामहरि खतिवड़ाको अभिव्यक्ति गैर संसदीय भएको भन्दै रेकर्डबाट हटाउन माग गरे।
दुईटै संसदको यति अमर्यादित शब्द प्रयोग गरेको छ, जुनलाई चोर भन्ने शब्द प्रयोग गर्नुपर्छ, कुन भाषाले प्रयोग गर्छ, त्यस्तो शब्द गैर संसदीय भाषा हो।
उनीहरूको सवाल जवाफपछि बोलेका नेकपा एकीकृत समाजवादीका सांसद किसान श्रेष्ठले सदनमा आइतबार भएको सवाल जवाफले बजारमा माननीय भनेर हिँड्न समेत लाज लाग्ने अवस्था आएको बताए। उनले यसलाई गम्भीर रूपमा लिएर सदनलाई आरोप प्रत्यारोपको थलो नबनाउन सांसदहरूको ध्यानाकर्षण गराउन सभामुखसँग माग गरे।
माननीयहरूको ओज प्रतिष्ठा यहाँ दिनदिनै घट्दो क्रम छ। त्यसकारणले यसको लागि चाहिने सम्माननीय सभामुख मार्फत सम्बन्धित मान्यज्यूहरूलाई पनि।
रासोपा र राप्रपाको आफ्नो अडान अनि सरकारको हटका कारण बजेटमाथिको छलफल औँसिया नागरिकता विधेयक अनि निजामती कर्मचारी सम्बन्धी विधेयक सबैमाथिको छलफलमा यी दुवै दल सहभागी भएका छैनन्। यसैले महत्त्वपूर्ण विधेयकमा भाग लिन आइतबार पनि सभामुखले यी दुवै दलसँग आग्रह गरेका छन्। तर यी दलहरू भने टसमस हुने अवस्था छैन।